काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट प्रत्यक्ष निर्वाचित सांसद रामवीर मानन्धरलाई फिर्ता बोलाएर वामदेव गौतमलाई उठाउने कि नउठाउने भन्ने विषयमा नेकपाका शीर्ष नेताहरूबीच नै मतभेद देखिएको छ। नेकपाको 9 सदस्यीय सचिवालय नै गौतमको विषयलाई लिएर विभाजित बनेको छ।
सोमबार नेकपा सचिवालय बैठकमा सांसद मानन्धरलाई फिर्ता बोलाएर गौतमलाई त्यही क्षेत्रबाट उठाउने विषयले प्रवेश पाए पनि निर्णय हुन सकेन। मानन्धरले गौतमका निम्ति सिट छाड्न तयार रहेको जनाउपत्र दिएका थिए। त्यसको विपक्षमा नेकपाका प्रभावशाली नेताहरू नै उत्रिएका छन्। खास गरी निर्वाचित प्रतिनिधिलाई राजीनामा गर्न लगाएर बर्दियाबाट पराजित गौतमलाई उठाउनै पर्ने बाध्यता के हो भन्ने प्रश्न नेताहरूले गरेका छन्।
काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित हुनुभएको रामवीर मानन्धरजीले राजीनामा अध्यक्षज्यूको नाममा राजीनामा दिनुभएको बैठकमा हामीले जानकारी पायौँ। अब एउटा प्रतिनिधि सभाको सदस्यले राजीनामा दिने भनेको औपचारिक रूपमा सभामुखलाई दिने हो, त्यो पार्टीलाई जानकारी भयो, त्यसमा हामीले कुनै छलफल गरेका छैनौँ। तपाईँहरूलाई क्लियर के होस् भने त्यो काठमाडौँ क्षेत्र नम्बर 7 सित गाँसिएर राजीनामाको कुरा, उम्मेदवारीको कुरा हाम्रो छलफलको विषय बनेको छैन।
पर्याप्त सल्लाह र छलफल नै नभई उपनिर्वाचनबाट सांसद बनाउने विषयले बैठकमा प्रवेश पाएको भन्दै अधिकांश सचिवालय सदस्य नै सशङ्कित देखिएका छन्। तिनै मध्येका एक हुन् उप प्रधानमन्त्री एवं सचिवालय सदस्य ईश्वर पोखरेल।
हाम्रो पार्टीका कोही पनि नेताहरू एक से एक योग्य हुनुहुन्छ, योग्य भएरै नेता हुनुभएको छ। अब सांसद हुने नहुने भन्ने खालको कुरा, बन्ने नबन्ने भन्ने खालको कुरा चाहनामा भर पर्छ, परिस्थितिमा भर पर्छ र अब त्यो आवश्यकतामा भर पर्छ। त्यो हरिदेव, श्यामदेव, वामदेव जोसुकैको बारेमा पनि।
बर्दियामा पार्टीभित्रको अन्तर्घातबाट चुनाव हराइएको भन्दै गौतमले 5 वर्षभित्र सांसद हुने सार्वजनिक अभिव्यक्ति दिएका थिए। गौतम अध्यक्ष पुष्पकमल दाहालको समर्थनमा सांसद बन्न आकांक्षी देखिए पनि अर्का अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपाल र स्थायी समिति सदस्य भीम रावल विपक्षमा उभिएका छन्। जनताको मतबाट निर्वाचित सांसदलाई फिर्ता बोलाएर अर्को क्षेत्रबाट पराजित नेताकै निम्ति अर्को चुनाव गर्नु अनुचित भन्दै पार्टीभित्र र बाहिरबाट आलोचना भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।